जस्तै सामान्य मान्छे यहाँ पारी यामखामा जन्मेको होइन र? तपाईँहरूसँगै म यो दिक्तेल बजारमा चामल बोकेर आएर मैले 12 माना चामल बेचेको इतिहास छैन र? तपाईँहरूले जस्तै दुःख गरेको मान्छे, म सामान्य परिवारमा जन्मेको मान्छे हो नि। म मन्त्री हुन पनि जन्मेको छैन। सदा यो मन्त्री प्राप्त गर्छु त्यो पनि मलाई थाहा छ, प्राप्त गरिँदैन नि, यो स्थायी पद होइन। त्यो भएर मैले तपाईँहरूसँग बस्दै गर्दा भेट्दै गर्दा पनि साइनो अनुसारको बोलाउँ है भन्छु। अहिले तपाईँहरूले मन्त्रीज्यू भन्नुहुन्छ, भोलि भाइ भन्नु अप्ठ्यारो होला। अहिलेदेखि नै भाइ भनिरहनु भयो, भतिज भनिरहनु भयो, दाइ भनिरहनु भयो भने बोल्न सजिलो हुन्छ। यो स्थायी पद मैले प्राप्त गरिरहेको होइन, तर मैले पद प्राप्त गरेको, मैले यहाँबाट सिन्दुर पहिरेर, नागरिकको सिन्दुर पहिरेर गइसकेपछि मेरो भूमिका यहाँप्रति छ। प्रदेश सरकारको जिम्मेवारी लिएको छु। त्यही कारणले सबै पहाडी भूभागहरूमा, यो कार्यालय नपुगेको भूभागहरूमा त्यो अनुभूति दिलाउनका लागि अब लगातार हामी एक हप्ता यस्तो कार्यालयहरू उद्घाटन गर्छौँ, जुन पहिलो खोटाङमा मात्रै गरेको। हामी त यसरी अगाडि बढिरहेको छौँ। त्यस कारणले म सबै राजनीतिक दलका साथीहरूलाई, समाजप्रति उत्तरदायित्व साथीहरूलाई सबैलाई म अनुरोध गर्न चाहन्छु, कम्तीमा पनि जिम्मेवार भएर काम गरौँ न।